नमस्कार साथीहरू, तपाईलाई स्वागत छ नेपाली टु क्यानाडाको यो एपिसोडमा। आजको एपिसोड एकदमै जानकारीमूलक छ, किनकि क्यानाडा गभर्मेन्टले जुन खालको डिसिजन लिएको छ यो डिसिजन एकदमै धेरैजनालाई असर र प्रभाव पारेको छ। आज के हो त यो विषयमा तपाईहरूलाई म बताउन गइरहेको छु, यो भिडियो अन्त्य तक हेर्नुहोला। क्यानाडामा हजारौं मानिस अचानक इलिगल किन बनाइयो त? क्यानाडा गभर्मेन्टले केही दिन पहिल्यै अनाउन्स गरेको छ र उनीहरूलाई रोडमा ल्याउने गरेको छ। र यो जुन तपाईले डिस्क्रिप्सनमा तलपट्टि देख्नु भएको होला, यो भिडियो उनीहरूको प्रतिको आन्दोलनको थोरै पार्ट मैले यहाँ राखिदिएको छु। अब यो किन भयो त? नक्कली गलत डकुमेन्टमाथि गभर्मेन्टको कडा कारवाही भनेर यो उनीहरूले गराएका थिए। अब यसमा तपाईको 5 वर्षबाट अप्लाई गरेका पिआर, जसका पिआरलाई होल्डमा राखिएको थियो, उनीहरूले पाएका थिएन र अब यो महिनामा चाहिँ एक्ज्याक्ट के गरिदियो भने गभर्मेन्टले तिमीहरूको डकुमेन्ट्स फ्रड छ भनेर गरिदियो। यस्तो हिसाबले हेर्दा त बेलायतको स्ट्राटेजी यसले यहाँ लिएको जस्तो लाग्छ, तर धेरै कुराहरू यिनीहरूले गरेका छन्। अब के हो त यो तपाईहरूलाई बुझाउन जानेछु। यो भिडियो एकदमै गम्भीर छ र संवेदनशील विषय पनि रहेको छ। भर्खरै मात्र क्यानाडा गभर्मेन्टले केही प्रकारका डकुमेन्ट्सलाई अवैध इलिगल भनेर ठहर गर्दै धेरै सङ्ख्यामा मानिसहरूलाई स्ट्याटस आउट इलिगल बनाएको छ, जसलाई यहीँ तपाईँ भिडियो तल शीर्षक हेर्न सक्नुहुन्छ। उनीहरूको आन्दोलन यसरी चलिरहेको छ, जसमा हामी नेपालीहरू पनि परेका छन्। जहाँ यहाँ इन्डियनको सङ्ख्या धेरै भएको कारण इन्डियनहरू त्यो ठाउँमा रहेर उनीहरू यसरी त्यहाँ शान्तिपूर्ण रूपमा आन्दोलन गरिरहेका छन्। कतिपय वर्क पर्मिट क्यान्सल भयो र कतिपयलाई डिपोर्ट लेटरसम्म आएको भनेर उनीहरूले बताएका छन् र कतिपयको पिआर फाइल बन्द पनि गरियो भनेर उनीहरूले कम्प्लेन्टमा दर्ज गरेका छन्। अब यो भइसकेपछि के हुन्छ त? सोचेको चाहिँ के हो त क्यानाडाले? हुन त उसले इन्टरनेसनल रूपमा अरू मान्छे पनि हायर गरिरहेको छ, यहाँ भएकालाई उसले सेटेबल बनाउन सकेको छैन। गर्न चाहेको चाहिँ के हो त्यो कसैलाई पनि थाहा छैन। अब त्यो आफ्नो आफ्नो ओपिनियन हुन सक्छ, गर्न सकेको यो हो, गर्न सकेको ऊ हो भनेर तपाईँले कमेन्ट्स गर्न सक्नुहुन्छ, तपाईँको ओपिनियन के रहन्छ। अब यहाँ यदि तपाईँ क्यानाडामा हुनुहुन्छ र यहाँ तपाईँ आउने तयारीमा हुनुहुन्छ भने एजेन्ट मार्फत अप्लाई गर्नुभएको छ भने भिडियो अन्त्यसम्म हेर्नुहोला, एकदमै अनिवार्य छ। यहाँ सबै कुरा एजेन्टले गरिदिए पनि सबै प्रब्लम आउने गर्छ तपाईँमाथि। सदा जस्तै तपाईँलाई भिडियो सहिलो होस् भनेर मैले पार्ट बाई पार्ट बनाइरहेको हुन्छु। सुरु गरौँ है त। क्यानाडा गभर्मेन्टले कारबाही गर्यो, कस्तोलाई गर्यो त भने हालै आइआरसिसी, जसलाई Immigration Refugee and Citizenship Canada भनिन्छ, र सिबिएसए ले डकुमेन्ट्स भेरिफिकेसनमा ड्राइभ तीव्र बनाएको थियो भनेर पहिलेका भिडियोमा पनि बनाएकै थिएँ र यिनीहरूले अहिले चाहिँ यो सबै रिजल्टहरू ल्याइदिएका छन्। यसमा जस्तै तपाईँको विगत स्वीकृति भएका फाइलहरू पुनः जाँच गरी रिभेरिफिकेसन गरेर गरियो भनेर उनीहरूले बताएका छन्। त्यसमा यो सबै मिलेको हो भनेर पनि बताएका छन्। तेस्रो पक्ष तपाईँको के रहेको छ भने कलेज, इम्प्लोयर, ब्याङ्क, एलएमआइएबाट डकुमेन्ट्स कन्फर्मेसन लिइयो, यो सबै फेक भएको कारणले उनीहरूलाई रिजेक्ट गरियो भनेर आइआरसिसीले रिपोर्ट दिएको छ। कुरा गरौँ कुन कुन डकुमेन्ट्स इलिगल मानिए त भने उनीहरूले बताए अनुसार सबैभन्दा धेरै समस्या आएका डकुमेन्ट्सहरू भनेको नक्कली वा किनेको एलएमआइए भन्ने बुझियो, जसमा चाहिँ जब नहुने, इम्प्लोयरलाई थाहा नै नहुने अनि पे सब मात्र बनाइएको यस्तो खालको भएर चाहिँ उनीहरूको रिजेक्ट भयो भनेर बताइएको छ। यस्तो केसमा वर्क पर्मिट तुरुन्तै रद्द पनि गरिएको छ। यो आन्दोलनको मेन मुद्दा उनीहरू रिजेक्ट भएर यसरी आन्दोलनमा उत्रिएका हुन्। अब जुन जेन्युन हिसाबका डकुमेन्ट्सहरू जसको पनि छन् अब उनीहरूलाई पनि यो भइसकेपछि इफेक्ट त पर्ने नै भयो, जो पुराना थिए। अब नयाँ आउनेहरूको लागि पनि अलि गडबड गडबड जस्तो हुनसक्छ। यदि तपाईँले कुनै एजेन्टलाई युज गरिरहनु भएको छ भने कृपया एकदमै ध्यान दिनुहोला। मैले भिडियोमा बताइरहेको हुन्छु कि क्यानाडा पहिलेको जस्तो स्थितिमा भने बिल्कुल छैन। कलेज एडमिसन लेटरको गडबडी पनि पाइएको छ, जस्तै स्टुडेन्ट भिसामा आउने स्टुडेन्टहरू पनि बिचल्ली रूपमा छन् 5 वर्षभन्दा पहिलेका र त्यो 5 वर्षबाटका अहिलेसम्मलाई पनि पिआर नपाएका धेरै नेपालीहरू पनि छन्, अरू देशका त हुने नै कुरा भयो, जुन कि तपाईहरू यो भिडियोमा 2600लाई अहिले रिजेक्ट गरिएको छ। पिआर प्रोसेस जसमा राखेका थिए गएका वर्षमा, अहिले उनीहरूलाई रिजेक्ट गरिएको छ। उसमा जसमा रहन्छन् कि कलेजमा पनि गडबडी भएको हो भनेर बताइएको छ। र मैले गएको केही भिडियोमा बताएको थिएँ कि 45वटा कलेजहरू बन्द गरियो क्यानाडामा भन्ने। यो कलेज सस्पेन्डेड ब्ल्याक लिस्टमा परेको छ अनि ब्याकडेट एडमिसन अनि तपाईँको कलेज एटेन्ड नगरेको भनेर यस्तो खालकोलाई पनि उनीहरूलाई रिजेक्ट गरिएको छ। जस्तै अर्को तपाईँको डकुमेन्ट्स जुन तपाईँले बुझाएको डकुमेन्ट्स हुन्छ नि, जुन ब्याङ्क स्टेटमेन्ट अनि फाइनेन्सियल प्रुफ जुन तपाईँले देखाउनु भएको थियो पहिला, टेम्पोररी मनी डिपोजिट गरेर देखाइएको भनेर पाइयो भनेर भनिएको छ र बरो गरेको मनीलाई देखाइएको हो भनेर पनि भनिएको छ। फेक ब्यालेन्स सर्टिफिकेट हो, त्यसकारण यसलाई क्यान्सल गरियो भनेर पिआर नै रद्द गरिएको अवस्थामा छ। त्यस्तै जुन पनि एक्सपिरियन्स लेटर र जब रिफरेन्सबाट आउनुभएको थियो उहाँहरूको पनि धेरैको क्यान्सल भएको छ। नेपालबाट क्यानाडा दुवैतिरबाट नै यो क्यान्सल गरिएको छ। कम्पनी नै एक्जिट नगर्ने खालकोमा तपाईँको एक्सपिरियन्स देखाइयो र जब रिफरेन्स पनि त्यहाँबाट प्राप्त गरियो। फेक डिजाइन र सेलरी तपाईँको जम्मै फेक गरेको कारणले तपाईँको पिआर लाइफ टाइम ब्यानसम्म गरिएका यो बताइएको छ। अब जस्तै अर्को छ तपाईँको जुन म्यारिज अनि रिलेसनसिप डकुमेन्ट्सहरू देखाउनु भएको थियो, जुन गत सालहरूमा कन्भिनियन्स म्यारिज भयो र फेक स्पोन्सरसिप प्राप्त गरेको भनेर यस्तो प्रुफ गराएर गभर्मेन्टले उनीहरूलाई क्यान्सल गराएको छ। क्यानाडाले किन अहिले नै यति कडा बनायो त सिस्टम भने मुख्य कारणहरू यिनीहरूले के भनेका छन् भने इमिग्रेसन फ्रड धेरै बढ्नुको कारणले यो भएको हो र एजेन्ट नेटवर्क मार्फत म्यास फेक फाइल्सहरू प्राप्त भएको कारणले यो गरिएको छ। क्यानाडाको सिस्टम अब्युज भयो भनेर पनि गरिएको हो भनेर भनेका छन् भने जेन्युन अप्लिकेन्ट्सलाई असर पर्यो, त्यसकारण हामीले यो सबै गरेका हौँ भनेका छन्। अवश्य पनि जो पनि जेन्युन तरिकाबाट जाने अप्लिकेन्टहरू हुनुहुन्छ उहाँहरूलाई भने एकदमै असर परेको छ यी फेक कारणले गर्दा। त्यसैले गभर्मेन्टले भन्यो ओल्ड फाइल पनि सेफ छैनन्, त्यहाँभन्दा पहिलेका फाइलहरू जसले पिआर प्राप्त गरे उनीहरू फाइलहरू पनि सेफ छैनन्, हामी ए टु जेड सबैलाई चेक गर्नेछौँ भनेर बताएका छन्। अब कुरा गरौँ तपाईँ क्यानाडामा आउनुभयो र इलिगल बनेपछि के हुन्छ भन्ने सवालमा यिनीहरूले के भन्छन् भने यदि तपाईँको फाइल इलिगलमा पर्यो भने या फेरि मिस इन्फर्मेसनमा पर्यो भने तपाईँको स्ट्याटस लुज हुन सक्छ, वर्क स्टडी स्टप हुन सक्छ, पिआर रिजेक्सन हुन सक्छ र 5 सालसम्मको ब्यान हुन सक्छ र कहिलेकाहीँ भने तपाईँले इमिडिएटली कन्ट्री पनि छोड्नुपर्ने हुन्छ। एजेन्टलाई दोष दिएर पनि बच्न सकिँदैन, त्यसकारण मैले भनेको हुँ एजेन्टलाई दोष दिएर पनि बच्न सकिँदैन, किनकि सबै डकुमेन्ट्सहरू तपाईँको हुने गर्छ र प्रोसेस गभर्मेन्टलाई थाहा छैन कि तपाईँले एजेन्टद्वारा गर्नुभयो या आफै गर्नुभयो, किनकि त्यहाँ पोर्टल त तपाईँको बनाइएको हुन्छ, उनीहरूलाई लाग्छ कि यो तपाईँले नै गर्नुभएको हो, त्यसमा कुनै एजेन्टको तपाईँले भने पनि विश्वास हुँदैन, किनकि उनीहरूसँग डकुमेन्ट्स हुँदैन भनौँ या फेरि तपाईँसँग डकुमेन्ट्स हुँदैन। अहिले क्यानाडामा भएकाहरूले के गर्नुपर्छ त? अब क्यानाडामा हुनेहरूले के गर्ने भने तुरुन्त गर्नुपर्ने कामहरू तपाईँको के छ भने यदि तपाईँको कोही इष्टमित्र क्यानाडामा हुनुहुन्छ भने कृपया उहाँलाई यो भिडियो पनि सेयर गर्न सक्नुहुन्छ र जो पनि आउँदै हुनुहुन्छ उहाँहरूलाई पनि यो भिडियो सेयर गर्न सक्नुहुन्छ। अब यो प्रोसेस आएदेखि तुरुन्त तपाईँले के गर्नु पर्यो भने सबै आफ्नो डकुमेन्ट्सहरू डबल चेक गर्न जरुरी हुन्छ। एजेन्टबाट आएको फाइललाई कपीहरू माग्न तपाईँले पर्छ। अब भने अब तपाईँले एजेन्टबाट फाइल लगाउनु भएको छ भने कृपया ती फाइलहरूका कपी भने अवश्य माग्नुहोला, छ कि छैन भनेर भेरिफाई तपाईँले आफै गर्नुपर्ने हुन्छ। एलएमआइए जस्तै तपाईँ कलेज इम्प्लोयर भेरिफाई गर्नु तपाईँको नै जिम्मेवारी रहेको छ र तपाईँको फेक शङ्का लागेमा रिफ्युज इमिग्रेसन कन्सल्ट लोयर भेट्नुपर्छ। अब तपाईँको यस्तो तपाईँलाई शङ्का लाग्यो, यसले मलाई छल गरेको रहेछ भन्ने तपाईँलाई शङ्का लाग्यो भने इमिडिएटली तपाईँले कुनै लोयरलाई छोपेर उहाँसँग कुरा गर्नुपर्ने हुन्छ। अब के के नगर्ने त तपाईँले यहाँ? अब तपाईँ यदि आउँदै हुनुहुन्छ र आइसक्नुभयो र तपाईँले पिआर पनि प्रोसेस गराइसक्नुभयो भने अब तपाईँले नगर्ने के हो त भने सर्टकट बाटो आउँछु भनेर नसोच्नु होला, किनकि कुनै सर्टकट बाटो भने छैन। लो आइल्स देखाएर, फेक एलएमआइए बनाएर, पे स्लिप किनेर अनि ब्याक डेट एक्सपिरियन्सहरू देखाएर तपाईँ यदि आउँदै हुनुहुन्छ भने कृपया तपाईँ नआउनु होला। जुन यहाँ आइसक्नु भएको छ कृपया तपाईँहरूलाई पनि समस्या पर्न सक्नेछ। नबुझ्दा भोलि जिन्दगीमा पछुतो पाउनुभन्दा तपाईँले धेरै पैसा खर्च गरेर यहाँ आइसकेपछि तपाईँको काम नबन्नुभन्दा कृपया नआउनु नै बेस हुन्छ। अब त्यो तपाईँको डिसिजनको माथि भर पर्छ। तपाईँहरूलाई के सल्लाह दिन्छु भने साथीहरू, यदि तपाईँ क्यानाडा आउने सपना छ भने यो एकदमै राम्रो सपनाको देश नै हो, तर गलत बाटोबाट आएको सपना तपाईँलाई दुःख दिन सक्छ। त्यसकारण गलत बाटो अपनाउनु हुँदैन। यदि तपाईँ जेन्युन हुनुहुन्छ भने डराउनु पर्दैन, तर डकुमेन्ट्समा अलिकति गडबड छ भने सचेत भने तपाईँ रहनुपर्छ। हालाकि तपाईँको साइडबाट ती डकुमेन्ट्सहरू सबै राम्रो होलान्, यताबाट पठाइएका डकुमेन्ट्सहरू पनि फेक हुन सक्छ, तपाईँलाई फसाइएको हुन सक्छ। हालाकि तपाईँ क्यानाडा आइसक्नुभयो, गभर्मेन्टले तपाईँलाई अप्रुभ दियो नजानेर, अब यहाँ आइसकेपछि उनीहरूले चेक जाँच गर्दै जाँदा तपाईँको कम्पनी नै फेक रहेछ भने पनि तपाईँ वापस जानुपर्ने हुन्छ। त्यसकारण आउनुभन्दा पहिले धेरै कुराहरू 10 चोटि होइन, 20 चोटि होइन, सक्नुहुन्छ भने 100 चोटि सोचेर मात्रै आउनुहोला। मैले भनिसकेँ तपाईँहरूलाई, तपाईँको पुरै डकुमेन्ट्सहरू रियल होला, एक्सपिरियन्स पनि रियल होला, तपाईँले पढेको कलेज पनि रियल होला, तपाईँका सबै डकुमेन्ट्सहरू रियल होलान्, तर क्यानाडाबाट पठाइएका डकुमेन्ट्सहरू फेक भइदिएका पनि हुन सक्छन्। यो भिडियो तपाईँले यहाँसम्म हेरिसकेपछि धेरै कुराहरू बुझ्नुभएको होला भन्ने आशा गरेको छु। यदि बुझ्नुभएको छैन भने कृपया कमेन्ट्स गर्न भने नबिर्सनुहोला। तपाईँकै कमेन्ट्सको आधारमा मैले भिडियोहरू बनाउने गरेको पनि छु। आजलाई भने यो दुःख लाग्दो भनौँ या फेरि डर लाग्दो सिचुएसनको यो टपिकलाई यहीँ छोड्दै भोलि फेरि अर्को अपडेटका साथ उपस्थित हुनेछु। तबसम्मको लागि तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। तपाईँको दिन होस् या रात सबै शुभ रहोस्। धन्यवाद।